श्रीमान हुनुहुन्छ, उहाँलाई समेत एउटा किसिमको प्रेसर भयो क्या। अब युवा हुनुहुन्छ, तपाईँले यो गर्नै पर्छ भन्ने छ होइन, तर मुद्दा ती तिनवटा छ। कल गर्छु एकचोटि मेरो साथीलाई त्यहाँको पोखराको तत्काल सबै अवस्था बुझ्नको लागि अदालतमा अथवा त्यही मुद्दाको विषयमा फेरि केही बुझ्न कोसिस गर्दै हुनुहुन्छ होला, किनकि होइन
ए फोन लाग्यो।
फोन लाग्यो, बिजी हुनुहुन्छ कि के छ।
खाए।
हार खाए, यो कुरामा हार खाए हेर्नु चाहिँ भोलि उहाँ धरौटीमा छुट्नुहोस्, म शुभकामना दिन्छु होइन, धरौटी पनि धेरै नआओस्, म त्यो पनि शुभकामना दिन्छु, किनकि म आफै हिरासत बसेर आएको मान्छे, म आफै त्यो जेल नेलको कुरा थाहा पाएको मान्छे भएर उहाँले गर्ने डिसिजन पनि अर्थपूर्ण हुन्छ भन्ने लाग्छ मलाई। उहाँले गर्ने डिसिजनले पनि ठुलो सन्देश नेपाललाई दिन्छ। त्यस कारणले फेरि यति चाहिँ तपाईँ मान्नुहोस्, नेपालको न्यायाधीशहरूले त्यत्तिकै फैसला गर्ने, त्यत्तिकै डिसिजन गर्ने चाहिँ गर्दैनन्। यो फेरि र रवि लामिछानेले यत्रो लामो समय दिनुभएको थिएन, अहिले 4-5 दिन मात्रै भयो डिपी अर्याललाई कार्यवाहक सभापति दिनुपर्ने कारण के हो? सबैभन्दा कान्छो न्यायाधीशले रवि लामिछानेलाई न्याय दिनुहुन्छ कि दिनुहुन्न भन्ने किसिमको छ। अब उहाँले गल्ती गरे हो कि होइन त, प्रहरीको एभिडेन्स अनुसार श्रीमानहरूले नै त्यो चाहिँ अनुसन्धान गर्ने र फैसला गर्ने कुरा हो। अब रवि निर्दोष हो कि दोषी हो भन्ने कुरा सबैलाई ढाँटे नि, उहाँले आफूलाई ढाँट्न सक्नुहुन्न। रविलाई हर्कले पनि साथ दिन्नन्, बालेनले पनि साथ दिन्नन्, गोपी हमालले पनि साथ दिन्नन्। ढुक्क भएपछि यसमा ठोकुवा हो, यसमा केही कन्फ्युजन छैन।
ठोकुवा हो यो।
बालेनको साथ पाउँछु भनेर नसोचे हुन्छ, बरु अरू पब्लिकले साथ दिएनन्, अरूले सपोर्ट गर्लान्, तर बालेनले यो विषयमा बालेनले बोले भनेर स्ट्याटस नक्कली बनाएर हाल्ने गर्नुभएको राजसभाको साथीहरूले, तर बालेनले आजसम्म बोलेकै छैन।
कारण धेरै जनतालाई सूचना दिने काम गरिराख्नु भएको छ। यति बेला राजसभाका सभापति रवि लामिछाने प्रकरणले अझ धेरै चासो र चिन्ता लिइसकेपछि यसै विषयमा प्रश्न आज हामीले विचार गरेका छौँ। सम्पूर्ण मिडियामा स्वागत छ सर।
धन्यवाद धन्यवाद।
यति बेला राजसभालाई जसरी पक्राउ गरिएको छ, राजसभाका सभापति रवि लामिछाने जसरी पक्राउ गरिएको छ, त्यो सँगसँगै विभिन्न दलका नेताहरू भेट्न गएपछि अझ धेरै चर्चा आइरहेको छ। यो अब सरकार परिवर्तन, रवि लामिछाने छाड्ने सङ्केत, त्यो सँगसँगै युवा पुस्ता नै प्रधानमन्त्री हुन्छ जो रवि बालेन हर्क भनेका छन् नि, कसरी बुझ्नु भएको छ यो चाहिँ?
मुख्य कुरा राजसभाको सभापति यति बेला हिरासतमा हुनुहुन्छ, न्यायिक हिरासतमा अनुसन्धानको क्रममा हुनुहुन्छ। सम्भवतः भोलि र पर्सिमा उहाँको चाहिँ थुनछेक बहस सकिने र उहाँलाई पूर्वपक्ष पठाउने कि धरौटी खोल्ने भन्नेमा यति बेला पुगेको छ। र नेपालकै सबैभन्दा कान्छो न्यायाधीश श्रीमानज्यूकोमा इजलासमा उहाँको मुद्दा पनि पुगेको छ। र अब सारा जनताको कुरा के छ भनेपछि उहाँलाई रवि लामिछानेमाथि साँच्चीकै अन्याय नै भएको हो कि, र सबैभन्दा कान्छो न्यायाधीशले रवि लामिछानेलाई न्याय दिनुहुन्छ कि दिनुहुन्न भन्ने किसिमको छ। अब उहाँले गल्ती गरे हो कि होइन त, प्रहरीको एभिडेन्स अनुसार श्रीमानहरूले नै त्यो चाहिँ अनुसन्धान गर्ने र फैसला गर्ने कुरा हो, उहाँहरूले नै त्यसलाई चाहिँ पूर्वपक्षमा पठाउने के गर्ने भन्ने उहाँहरूको कुरा हो। तर यति बेला तातेको विषय भनेको के हो भने रवि लामिछाने हिरासतमा हुनुहुन्छ, छटपट्टि चाहिँ यहाँ प्रचण्डलाई भएको छ भने जस्तो पनि देखिएको छ। फेरि कहीँ कहीँ छटपट्टि चाहिँ प्रचण्डलाई भएको छ, काङ्ग्रेसलाई भएको, एमालेलाई भएको। तर के छ फेरि भने रवि लामिछानेकै कारणले फेरि रासोपाभित्र पनि ठुलो भूकम्प आएको छ। रासोपाभित्र नै संसदीय दलको नेता को बन्ने भनेर पुरै लच्छाजोडी सुरु भएको छ। र अहिलेसम्म एउटा फेरि गम्भीर कुरा आएको छ है, तपाईँको अहिलेसम्म रासोपामा के अरे रविले कार्यवाहक सभापति दिएका थिएनन्, आफू जेल जान्छु कि भन्ने भएपछि कार्यवाहक सभापति दिए कि भन्ने नै आएको छ है कुरा। फेरि डिपी अर्याललाई यति बेला कार्यवाहक सभापति बनाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, र रवि लामिछानेले यत्रो लामो समय दिनुभएको थिएन, अहिले 4-5 दिन मात्रै भयो डिपी अर्याललाई कार्यवाहक सभापति दिनुपर्ने कारण के हो भन्दा कतै उनलाई मनमा अब म पूर्व पक्षमा जान्छु कि होइन, केही हार खाए, यो कुरामा हार खाए हेर्नु चाहिँ भोलि उहाँ धरौटीमा छुट्नुहोस्, म शुभकामना दिन्छु होइन, धरौटी पनि धेरै नआओस्, म त्यो पनि शुभकामना दिन्छु, किनकि म आफै हिरासत बसेर आएको मान्छे, म आफै त्यो जेल नेलको कुरा थाहा पाएको मान्छे भएर मलाई के लाग्यो भने जब मान्छे थाक्छ क्या हिरासतमा बस्दा बस्दा, तपाईँको चाहिँ अदालत लैजाऊ, कहाँ लैजाऊ, फेरि चाहिँ 4 घन्टा बयान, 5 घन्टा बयान, 6 घन्टा बयान, रवि त यति बेला थकित छ नि त।
भनेपछि रविले हार खाए।
रविको पक्षमा यति बेला रासोपा लगायत रविका शुभचिन्तकहरू भन्छु म, धेरै मान्छेहरूले रविलाई छुटुन् भन्ने नै रविको चाहना छ। अब रवि निर्दोष हो कि दोषी हो भन्ने कुरा सबैलाई ढाँटे नि, उहाँले आफूलाई ढाँट्न सक्नुहुन्न होइन। यता कता मेरो मनमा के खेलिरहेको छ भने जब थुन्सेक बहस नजिक आएपछि उहाँले जब जुन किसिमबाट चाहिँ रासोपाको कार्यकारी चाहिँ जिम्मेवारी, सभापतिको जिम्मेवारी जब सुम्पिनुभयो, त्यसले कता कता हुन त संसद निलम्बन भएपछि हो कि होइन, कता कता उहाँलाई अलिक पीडा महसुस भयो अथवा मैले मिस्टेक गरेको छु कि अथवा म भित्रै जान्छु कि भन्ने महसुस भएर पनि उहाँले जिम्मेवारी दिनुभएको हुनसक्छ। तर चाहिँ यति बेला रविको जुन मुद्दा छ त्यसमा अब मान्छेहरूको बुझाइ के छ भने फेरि अब न्यायाधीश चाहिँ फरक पर्दैमा कालो सेतो हुने सेतो कालो हुने भन्ने त हुँदैन होइन।
तर यस्तो नि त सर, अहिले जसले रबि लामिछानेको मुद्दाको अन्तिम फैसला, अन्तिम किनारा लगाउँदै हुनुहुन्छ, उहाँ अख्तियारबाटै गएको कानुनी उपसचिव या सचिव हुनुहुन्छ।
हो
अब अख्तियार आफैमा पनि बिकेको कुरा छ, भोलि यो मुद्दा पनि पैसामा बिक्ला भन्ने र शङ्का गर्न सकिने आधार त छ नि।
हो,
उहाँ हिजो अख्तियारमा काम गर्नुभएको, अहिले न्यायाधीश हुनुभएको, कतै यो मुद्दा पैसामा बिक्दैन?
यस्तो छ, हामीले अदालतलाई सिधासिधी पैसामा बिक्छ भन्न त मिल्दैन। यहाँको नेपालको न्यायालय कुनै न कुनै हिसाबले करप्ट चाहिँ छ, कुनै न कुनै हिसाबले आर्थिक लेनदेनमा नजोडिएको भन्ने चाहिँ छैन होइन। तर एउटा कुरा स्पष्ट के देखिन सकिन्छ भने अब रबि लामिछाने पनि युवा पुस्तालाई अगाडि बढाउँछु भनेर पार्टी खोलेका मान्छे हो। उहाँ पनि युवा पुस्ताबाट सबैभन्दा नेपालकै कान्छो न्यायाधीश भएको कारणले उहाँले गर्ने डिसिजन पनि अर्थपूर्ण हुन्छ भन्ने लाग्छ मलाई। उहाँले गर्ने डिसिजनले पनि ठुलो सन्देश नेपाललाई दिन्छ। त्यस कारणले फेरि यति चाहिँ तपाईँ मान्नुहोस्, नेपालको न्यायाधीशहरूले त्यत्तिकै फैसला गर्ने, त्यत्तिकै डिसिजन गर्ने चाहिँ गर्दैनन्। यो फेरि फैसला होइन, यो थुनछेक बहस हो, थुन्ने कि छोड्ने भन्ने बहस हो कि यो होइन, थुन्ने कि छोड्ने भन्ने बहस हो है, यो फैसला होइन।
यसैलाई आधार मानेर अब रवि छुटे या रवि जेल चलान भयो भनेर ताली बजाउनु पर्ने आवश्यक छैन।
हामी खुसी हुनुपर्ने पनि छैन, बेखुसी हुनुपर्ने पनि छैन। यसलाई स्पष्ट रूपमा यसको उहाँको सबै उहाँ लगायतको उहाँको म्यादीहरू, उहाँसँगै जोडिएकाहरू, एउटै मुद्दामा जोडिएका सबैको बयान सकिनु पर्यो है। यति बेला रबि लामिछानेको मात्रै बयान सकिया छ। रबि लामिछाने, जीबी राई लगायत 3 जना मान्छेको बयान सकिएको छ र उहाँसँग यो लामो चेन भएको हुनाले होइन के अरे छविलाल जोशी, सरी छविलाल जोशी, जीबी राई होइन, छविलाल जोशी, रबि लामिछाने लगायत 3 जनाको बयान यति बेला सकिएको छ होइन।
जीबी राई पक्राउ भएको छैन। छवि। हजुर।
3 जनाको बयान सकिएको छ भने बाँकी अझ धेरै मान्छेको बयान बाँकी छ। उहाँको बयान धेरै बेर नलाग्ला सायद, अलि लामो चाहिँ रबि लामिछानेमै विषय अड्केको भएर अलि लामो त्यतातिर भएको छ होइन। अनि फेरि अर्को कुरा, नेपाली काङ्ग्रेसको प्रदेश सांसद, पूर्व प्रदेश सांसद मिना गुरुङ पनि पक्राउ परेको छिन् त्यही कुरामा, त्यही सहकारी सूर्य दर्शन प्रकरणमै होइन। त्यसकारण उहाँहरूको पनि बयान लिन बाँकी छ।
होइन, ठ्याक्क त्यसै भन्दै गर्दा हजुरको राजीव पहाडे त्यहाँको प्रदेशको माननीय हुनुहुन्छ, उहाँ पनि जोडिनु भएको छ त्यो केसमा भनेर छ्यापछ्याप्ती आइरहेछ, उहाँलाई किन सरकारले अनुमति दिइरहेछ?
उहाँ एमालेको युवा सङ्घको इन्चार्ज हुनुहुन्छ।
हो।
अब यो देशमा अहिले भएको अहिले भ्रष्टाचारकै श्रृङ्खलाको कुरा गर्ने हो भने पनि सिधा सिधै एमाले पार्टीले अर्बौँको जग्गा चाहिँ लिने आँट गरिरहेछ भने एमाले पार्टी त राम्रै पार्टी हो, तर उहाँको नेतृत्वहरूले जुन गरिरहनु भएको छ, राजीव पहाडीलाई उन्मुक्ति दिएकै हो, यसमा दुई मत छैन। राजीव पहाडीलाई जोगाएर अर्को त्यो प्रदेश सांसदलाई बलिको बोका बनाइएको छ होइन। तर भोलि मलाई जहाँसम्म लाग्छ न्यायाधीशहरूले श्रीमानहरूले राम्रोसँग खोज्नु हो भने राजीव पहाडी पनि आउनुहुन्छ, किन उहाँ पोखराकै माननीय हो। त्यो सूर्यदर्शनको फेरि यति कुरा ख्याल गर्नु तपाईँ, जीबी राई गयो भने एमाले काङ्ग्रेस माओवादीका शीर्ष नेताहरू जानेवाला छन् सहकारी प्रकरणमा, त्यस कारणले जीबी राई पक्राउ नपरेका हुन्। राजीव पहाडीहरू पनि जीबी राई समातियो भने जान्छन्।
अहिलेको कान्छो न्यायाधीशले जसरी रबि लामिछानेलाई उन्मुक्ति देला अर्थात् राजसभाका समर्थकहरू खुसी मनाउने काम भयो भने उनी मात्रै उन्मुक्ति पाउने हुन् कि अहिलेको पुरो जतिजनालाई आरोप लागेको छ सबैजनाले चाहिँ उन्मुक्ति पाउँछन् यो घटनाबाट?
यो घटनामा दुईटा कुरा छ। तपाईँको मेन जो मुख्य आरोपी भन्छ, घटनाको मुख्य आरोपी फरार रहेको अवस्थामा रबि लामिछानेहरू सहायक आरोपी हो।
हो।
मुख्य आरोपी पत्ता नलागेसम्म सहायक आरोपीहरू पूर्ण रूपमा यो हो भन्न सकिँदैन। त्यस कारणले यदि मलाई के लाग्छ भने रबि लामिछाने धरौटीमा छुट्यो भने धेरै मान्छे धरौटीमा छुट्छन्, सबै म भन्न सक्दिनँ, यो उसको धेरै मान्छे, किनकि यसका केही रोशनी गुरुङ लगायत कर्मचारीहरू जो रबि लामिछानेको पनि पोल रोशनी गुरुङले खोलेका हुन्। रोशनी गुरुङ पक्रिएपछि मात्रै भर्खरै विकास भएको घटनाक्रमले एमालेको सांसद के अरे नेता राजीव पहाडी र तपाईँको मिना गुरुङहरूलाई पनि तानेको। तर अब शीर्ष नेताहरूलाई त यहाँ जो देख्नु भएन, धनराज गुरुङलाई चाहिँ सिआइबीबाट चोख्याउने काम भएन, त्यस्तै गरी चोख्याउने काम यता पोखरामा पनि भएको छ होइन।
हो।
र रोशनी गुरुङ भन्ने अलि धेरै थाहा भएको, रबि लामिछानेको जीबी राईको सबै कुरामा की पर्सन प्रहरीले भेट्टाएको छ। रोशनी गुरुङहरूको विषयमा पूर्वपक्ष नै जान पनि सक्छ, तर रबि लामिछानेलाई धरौटीमा छोड्ने काम भयो भने छविलाल जोशी पनि धरौटीमा छुट्छन्, अरू पनि धरौटीमा छुट्छन् भन्ने लाग्छ मलाई।
तर यसरी भयो भने त भोलि ठुला माछा जसरी भनिन्छ, ठुला माछालाई चाहिँ नसमाउने झिना माछा मात्रै समायो भनेको जस्तो रबि लामिछानेलाई पूर्वपक्षको लागि अर्थात् धरौटीमा छाडियो भने यता अन्यलाई चाहिँ फेरि जेल चलान भयो अर्थात् उहाँहरूलाई चाहिँ पूर्वपक्षको लागि चलान भयो भनेदेखि त यो घटनाले फेरि अर्को मोड लिँदैन।
यो घटनाले अर्को मोड लिन त सक्छ, तर नेपालमा भिआइपीहरूलाई समाउने छोड्ने प्रकरण स्वयं रबि लामिछानेले कान्तिपुरको मालिकलाई 6 दिन पनि थुन्न सक्नु भयो नि त। रबि लामिछानेले गृहमन्त्री हुँदाखेरि कान्तिपुर मिडिया ग्रुपको साहुलाई 6-7 दिन पनि राख्नु भएन, 6 दिनमा छोड्नु परेन। भिआइपीहरूको सवालमा त्यस्ता घटना धेरै भएका छन्। भिआइपीहरूको सवालमा
भनेपछि रबि लामिछानेलाई धरौटीमा छाड्यो भने अरूलाई जेल चलान अर्थात् पूर्वपक्षको लागि चलान भयो भने पनि यसमा हामीले
आश्चर्य मान्नु पर्दैन। यहाँ भिआइपीहरूलाई काहीँ न काहीँ फेभर हुन्छ। यो भिआइपीहरूको चाहिँ काहीँ न काहीँ एकचोटि भिआइपी भइसकेका मान्छेलाई हेर्ने दृष्टिकोण यहाँको कर्मचारी तन्त्रले स्वीकारे पनि नस्वीकारे पनि, किनकि प्रहरीले बिचरा अनुसन्धान मात्रै गर्ने हो, प्रहरीसँग डिसिजन गर्ने अधिकार छैन। प्रहरी त छुचो मात्रै हुने हो क्या, समातेर लिएर गयो कसले? प्रहरीले। सबै मान्छे त्यो प्रहरीले समात्ने रविलाई तेरो हैसियत पुग्छ भनेर भनेका छन्, तर डिसिजन गर्ने प्रहरीले होइन। प्रहरीले अनुसन्धान गरेर प्रतिवेदन बुझाइने हो, सरकारी वकिलले प्रमाणित गर्छ, अदालतमा मुद्दा दायर गर्छ। अब छोड्ने कि राख्ने अदालत काम हो।
त्यसो भए तपाईँ अलिकति पोखरासँग नजिक पनि हुनुहुन्छ, अपडेट पनि हुनुहुन्छ, तपाईँको कोही सहकर्मी यदि पोखरामा छन् भने कल गर्न सक्नुहुन्छ?
हजुर, म कल गर्छु एकचोटि मेरो साथीलाई त्यहाँको पोखराको तत्काल सबै अवस्था बुझ्नको लागि। म चाहिँ फोन हान्छु है त, फोन हान्छु र पोखराको पछिल्लो अपडेट।
हजुर। दर्शकबिन, यति बेला हामी सामाजिक अभियन्ता दीपक विशीसँग छौँ। उहाँले आफ्ना सहकर्मी
अहिले सम्पर्क हुन सकेन, केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber at home.
अर्को नम्बर कुनै छ कि?
Please try again.
अर्को नम्बर छैन।
तपाईँले डायल गर्नुभएको
उहाँ यति बेला अदालतमा अथवा त्यही मुद्दाको विषयमा फेरि केही बुझ्न कोसिस गर्दै हुनुहुन्छ होला, किनकि उहाँ अधिवक्ता पनि हुनुहुन्छ, मैले उ गरे मान्छे होइन।
ए फोन लाग्यो,
फोन लाग्यो, बिजी हुनुहुन्छ कि के छ,
तमुलु सारै तामाङलाई आसी मला। तपाईँले डायल गर्नुभएको नम्बर अहिले।
फोन उठेन।
उहाँ व्यस्त हुनुहुन्छ। उहाँ चाहिँ एउटा विद्वान अधिवक्ता हुनुहुन्थ्यो, त्यही केससँग उहाँले चाहिँ यो विषयमा बुझिरहनु भएको थियो। मैले उहाँलाई सम्पर्क गरेँ, उहाँलाई सम्पर्क गर्न पाएको भए अझ धेरै कुरा थाहा हुन्थ्यो, त्यही पनि केही छैन।
उहाँको वकिल हो?
उहाँ अधिवक्ता हुनुहुन्छ, मैले चाहिँ सम्पर्क गरेको साथी अधिवक्ता हुनुहुन्छ र यो केसलाई नजिकबाट उहाँले वाच गरिरहनु भएको छ। यो केस नलडे पनि यो केसलाई उहाँले नजिकबाट, किनकि यो केसलाई धेरै मान्छेले हेरिरहेछन्, सिङ्गो नेपाली जनताले हेरिरहनु भएको छ नि त यो केसलाई। त्यस कारण उहाँले पनि नजिकबाट चाहिँ यो केसलाई नजिकबाट अध्ययन गरिरहनु भएको थियो र धेरै कुरा थाहा हुन्थ्यो। तर यति कुरा तपाईँ मान्नुहोस्, फेरि मैले आफैले पनि हिरासतको अनुभव र कानुनको अनुभव म आफैले पनि गरेको नाताले यसमा स्पष्ट कुरा दुईटा कुरा छ। धरौटी खुल्यो भने पनि करोडभन्दा माथि खुल्छ, करोडभन्दा तल खुल्दैन है।
ए
फेरि ढुक्क हुनुहोस्, करोडभन्दा माथि खुल्छ र करोडभन्दा तल धरौटी खुल्ने अवस्था छैन। र यदि चाहिँ तपाईँको भोलि त्यहाँ थोरै पनि दायाँ बायाँ हुने बित्तिकै उहाँहरू पूर्वपक्षमा जाने भन्ने कुरा चाहिँ फेरि छ। फेरि सुन्नु न, एउटामा धरौटी खुलेर हुँदैन, फेरि ती तिनवटा मुद्दा दायर भएको छ। फेरि सम्पत्ति शुद्धिकरण होइन भने डेन्जर मुद्दा हो। फेरि हेर्नुहोस्, त्यसमा हत्तपत्त फेरि नेपालमा कसैले पनि उन्मुक्ति पाउँदैन धेरै, किनकि नेपालको सिस्टमले गर्दाखेरि सबै क्लियर हुँदैन।
उन्मुक्ति पाउँदैन।
त्यसले गर्दाखेरि उहाँलाई चाहिँ सहकारीको मुद्दामा छोडे पनि सम्पत्ति शुद्धिकरणले पूर्वपक्षमा हानिदिन सक्छ। त्यसकारण यति बेला ठ्याक्कै छुटिहाल्छन् भनेर ढुक्क नभए हुन्छ।
सम्पत्ति शुद्धिकरणमा त उहाँले भन्नुभयो, हिजो मैले टेलिभिजन चलाउँदादेखि आज गृहमन्त्री भइसकेको व्यक्तिको हेर्नुहोला, लेखाजोखा गर्नुहोला, त्यसपछिबाट मैले धेरै कमाएको रहेछ नि, म माथि आरोप लगाउनु, नत्र यो सम्पूर्ण प्रश्न मलाई तेर्स्याउन आवश्यक छैन। जुन प्रश्न मलाई सोधिराख्नु भएको छ यो चाहिँ जीबी राईप्रति तेर्स्याउने प्रश्न भन्नुभयो नि।
हो, यति बेला के छ भन्दा मेन मान्छे लुक नभएपछि त जे जे भन्दा नि हुन्छ होइन, तर उहाँको स्पष्ट खातामा सम्पत्ति शुद्धिकरणको मुद्दा नि त्यत्तिकै लगाउँदैन प्रहरीले। फेरि यो चाहिँ प्रहरीलाई नै सबै कुरा भन्नु त मिल्दैन, किनकि किन मिल्दैन भने उहाँले अमेरिकामा कमाएको धेरै सम्पत्ति श्रीमतीले छोडेर आउनुभयो। उहाँले पासपोर्ट बनाएर दोस्रो बिहे गर्ने अवस्थामा मसँग केही पनि छैन मेरो सम्पत्ति होइन, मेरो सबै सकियो भनेर भनेको। एकाएक टेलिभिजन चलाउन थालेपछि चाहिँ 2.5 करोडको रेन्ज रोभर गाडी, 15% सेयर, 5 करोड 6 करोड खातामा पैसा देखिएको भन्ने प्रहरीको आरोप छ। यो मैले भने प्रहरीको आरोप छ यो होइन।
हो,
प्रहरीले जसले इन्भेस्टिगेसन गर्यो उहाँहरूको आरोप यो छ। त्यसपछि मागदाबी अब कसले गर्छ भन्दा मागदाबी फेरि प्रहरीले गर्दैन। मागदाबी उहाँलाई जेल हाल्नै पर्छ भनेर कसले भन्छ? सरकारी वकिलले भन्छ। अब सरकारी वकिल यो माग लिएर अदालत जानुहुन्छ, अदालत जानु भएको छ। अब थुन्चेक बहसमा सरकारी वकिलले मागदाबी गर्नुहुन्छ, त्यसको आधारमा यो डिसिजन हुन्छ होइन। डिसिजन हुँदा 99% चाहिँ उहाँ चाहिँ पूर्व पक्षमा जानुहुन्छ भन्ने अवस्था सिर्जना भएको छ।
अब जसरी अहिलेको मुद्दा किनारा लाग्न धेरै समय लागिसक्यो, कतिपयले चाहिँ रविलाई जालझेल गरेरै फसाउन लागिरहेको छ, नत्र यति धेरै समय लाग्दैन भन्छ। आखिर किन फैसला गर्न दोषी होस् या निर्दोष होस् फैसला चाहिँ ढिलो भएन?
फैसला त यो त उसलाई के अरे लागु औषध व्यापारीलाई, लागु औषध कारोबारीलाई चाहिँ यदि लामो समय लिएर अनुसन्धान गरिन्थ्यो होइन। हुन त उहाँको पनि धेरै ठाउँको सहकारी जोडियो, सानो पाइला, सूर्य दर्शन, विभिन्न सहकारी जोडियो, सुप्रिम, विभिन्न सहकारी जोडिएर लामो भयो हुन चाहिँ होइन। तर यदि लामो समय नलाग्नु पर्ने हो जस्तो मलाई लाग्थ्यो, तर त्यो प्रहरीको कुरा हो, त्यसलाई ठुलो मान्नु पर्दैन। तर अब डेन्जर विषय चाहिँ के हुँदैछ भने यदि रबि लामिछाने पूर्वपक्षमा जानुभयो भने यहाँ चाहिँ प्रचण्डको नेतृत्वमा सिँगै राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी लगायतको दलहरूले आन्दोलन गर्ने ठुलो खतरा छ। देश एउटा द्वन्द्वतर्फ, देशमा एउटा ठुलो आन्दोलन हुने भन्ने कुराको सङ्केत चाहिँ समयले त्यो गरिरहेछ। किनकि यो दौडधुप, भिआइपीहरूको दौडधुप, त्यसपछि रबि लामिछानेको हिरासतभित्रको चाहिँ एउटा किसिमको अपडेटहरू, विभिन्न किसिमको मिडिया ट्रायल हुने, फोटो बाहिरिने, के के हुने होइन, फेरि रबि लामिछानेकै पार्टीभित्रको चाहिँ कोलाहल सबै हेर्दाखेरि के छ भने अब चाहिँ एउटा किसिमको आन्दोलन हुन्छ कि भन्ने चाहिँ देख्न सकिन्छ। हेर्नुहोस्,
अब हिजो हामी आन्दोलन गर्दैनौँ, तोडफोड गर्दैनौँ भनेको राजसभाको जुन नीति छ, भोलि माओवादीसँग गएर आन्दोलन गर्यो भने त्यो राजसभाभित्रको नैतिकताले दिन्छ।
फेरि यस्तो हुन्छ, रबि लामिछानेले 10% गल्ती गरेको छ भने उहाँलाई 100% गल्तीमा 100%को कसुरदार मानेर सरकारले चाहिँ फसाउँछ अथवा न्यायालयले फसायो भन्ने हुन जान्छ भने चाहिँ तपाईँको आन्दोलन गर्नुपर्ने पनि हुन्छ। फेरि आन्दोलन चाहिँ ठ्याक्कै यहाँ गर्ने यहाँ नगर्ने भन्ने हुँदैन। आन्दोलन भनेको समय र परिवेशको माग हो होइन। त्यसकारण म के देखिरहेको छु भने अहिले यो सरकारले साँच्चीकै जालजेल गर्यो भने प्रचण्ड पनि चुप लाएर नबस्ने। अलि अगाडि चाहिँ प्रचण्डले सपोर्ट गरेर देखिएन, तर अहिले चाहिँ प्रचण्डकै नेतृत्वमा ठुलो आन्दोलनको तयारी भइराखेको जस्तो, किनकि प्रचण्डले अहिले थर्काउँदै हिँड्नु भयो, यो सरकारले सुशासनको विरुद्धमा यो गरिरहेछ त्यो गरिरहेछ भनेर प्रचण्ड देशव्यापी यति बेला सभामा हुनुहुन्छ। यो एउटा किसिमको सरकारलाई थ्रेट पनि हो।
भनेपछि काङ्ग्रेसभित्रैबाट पनि जसरी यत्रो बेला विद्रोह भइरहेको छ, माओवादीले पनि सपोर्ट गरेको छ, हिजो राजसभाको आन्दोलन तुयो भनेर जसरी बजारमा व्यापक चर्चा थियो, अब फेरि राजसभाका नेताहरू खुसियालीले दोस्रो आन्दोलनको तयारीमा छ।
राजसभाको नेताहरू आन्दोलनको तयारीमा छन्, तर नेतृत्व राजसभाले गर्दैन, आन्दोलन राजसभाले गर्दैन। माओवादीको अध्यक्ष प्रचण्डले नेतृत्व गरिरहनु भएको छ। आज कि भोलि कहिले पनि प्रचण्ड झापा जाँदै हुनुहुन्छ। तपाईँको चाहिँ देशव्यापी प्रचण्ड चाहिँ खबरदारी सभा लिएर जानुभएको, त्यसमा स्पष्ट हरेक सभामा उहाँले भनिरहनु भएको छ, रविलाई फसाउँछस् कि छोड्छस् भन्ने तरिकाको प्रचण्डको आइसक्यो कि आफ्ना पनि हालेर देखा, होइन भने रविलाई चाहिँ छोडेर देखा भनेर प्रचण्डले स्पष्ट रूपमा सबै ठाउँमा भन्दै हिँड्नु भएको। त्यस कारण एउटा भीषण आन्दोलनको तयारी, रवि छोडिएन भने एउटा भीषण आन्दोलनको तयारी भइराखेको भन्ने कुरा चाहिँ मलाई लागिरहेछ।
राजसभाको नेताहरूको मुहारमा जुन खालको अहिले चमक देखिएको छ, भिआइपीको लर्को पोखरा पुग्नु हो कि अर्थात् रबि लामिछानेको अन्तिम बयान सकिएपछिको चमक हो यो अनुहारको?
यो रबि लामिछानेको अन्तिम बयान सकिएपछि चमक पनि हो। रबि लामिछानेले पूर्ण अधिकार, रबि लामिछानेले पूर्ण अधिकार पार्टीका नेतालाई जिम्मा लगाएपछि कुरा पनि हो। पहिला रबि लामिछानेको सबै कुरा सोध्नलाई हिरासत पुग्नु पर्थ्यो भने अहिले रासोपा यति बेला रबि लामिछानेले कार्यवाहक सभापतिको जिम्मा डिपी अर्याललाई दिइसके पश्चात यति बेला आफै चाहिँ फैसला गर्ने ठाउँमा पुग्यो।
अब जुन खालको भिआइपीको लर्को छ, हिजो सहकारी ठगीमा देखिएन, तर सम्पत्ति शुद्धिकरणमा अगाडि मुद्दा बढिसकेपछि जसरी जानुभएको छ, अर्थात् माओवादीले सपोर्ट गरेको छ, काङ्ग्रेसले सपोर्ट गरेको छ, यसको सङ्केत कतै यो सहकारी प्रकरण अगाडि बढाएपछि हाम्रा पार्टीका नेता पनि पर्छन्, हामी पनि पर्छौँ। हिजो चप्पल लगाएर आएको व्यक्ति आज महँगा महँगा जुत्ता लगाएका छन्, ती व्यक्ति पनि पर्छन् भनेर आफू सुरक्षित हुनलाई राजसभालाई समर्थन अर्थात् रविलाई समर्थन गरेको त होइन।
तपाईँलाई नयाँ कुरा खुलासा गरिदिउँ, यदि रबि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा लाग्यो भने यो देशको कुनै पनि नेता बच्दैन।
भन्नुहोस्।
सम्पत्ति शुद्धिकरणको मुद्दामा कोही चोखा छैनन्, कोही पनि चोखा छैनन्, कोही पनि बच्नेवाला छैनन्।
कोही चोखा छैन।
एक पछि अर्को। अहिले रविलाई फसाइन्छ भने भोलि रवि निस्केपछि रविका मान्छेले फेरि अहिले भएकालाई फसाउँछन् होइन। यो त एकले अर्कालाई फसाउने जस्तो नि भइरह, तर नेपाली जनता त कोही चाहिँ रमिता हेर्ने जस्तो भइरह, जहिले हेर्ने रमितै हो। नेपाली जनतालाई फेरि अर्को एउटा रमिता बन्नेवाला छ, फेरि अर्कोचोटि एउटा मजा हुनेवाला छ। तपाईँको चाहिँ यो देशका कुनै पनि नेता, शीर्ष नेता चोखो छैनन्, सादगी छैनन्। यी सबै नेताको चाहिँ सम्पत्ति छानबिन गर्ने अरबौँ तपाईँ हामीले सुनेका वाइट बडी, लाउडा, काला पानी, नाला पानी सबै काण्डले बनेका घर हुन् यो काठमाडौँका ठुल्ठुला घरहरू। यो सबै नेतालाई हेर्ने हो भने सम्पत्तिको शुद्धिकरणमा सबै जान्छन्। त्यही भएर काङ्ग्रेसले पनि विरोध गरे हो सम्पत्ति शुद्धिकरणको।
आफू जोगिनलाई।
अहिले घरिघरि के भन्छ नि, अर्कालाई हाने बन्छ र आफ्नो खुट्टातिर नै आउँछ होइन। त्यो भएपछि चाहिँ यति बेला काङ्ग्रेस पनि तर्सेर के हो सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ किन लगाएको भनेर भने।
समाजसेवी भिआइपी पनि रविलाई भेट्नको लागि सम्पत्ति सुदृढीकरण जसरी मुद्दा अगाडि बढ्यो त्यसपछिबाट जानुको रहस्य चाहिँ के? उहाँहरू पनि आफू जोगिने प्रयासमा हुनुहुन्छ?
यसो छ, यहाँ त के छ भने व्यापारी पनि चोखो भएन, समाजसेवी पनि चोखो भएन, राजनीति गर्ने पनि चोखो भएन, पत्रकार पनि चोखो भएन, सबै क्षेत्र बर्बाद बनायो कि भ्रष्टाचारले सबैतिर हान्यो। त्यसको धेरै थोरै जस्तो अहिले म नाम नभनौँ, केही मिडिया पर्सन हुन्छ नि, केही मिडियाकर्मी अहिले भर्खरै तपाईँको 2-4 वर्ष भित्रमा अरबौँ कमाएको मिडियाकर्मी पनि छन् नि, अनुसन्धान गर्ने हो भने
ए भनेपछि यो प्रकरण अगाडि बढ्यो भने भोलि हामीले समाचार पनि राम्रो देख्न पाउँदैनौँ, अर्थात् हामीले जसरी अहिले खुल्ला रूपमा समाचार बनाइरहेका छौँ त्यसमा पनि हस्तक्षेप हुन्छ।
पाउँदैन। हस्तक्षेप हुनसक्छ, किनकि यहाँ जब ठुलो चलखेल हुन्छ तब सबै किसिमको हस्तक्षेप हुन्छ होइन। त्यो भएर चाहिँ यति बेला पोखराको विषय एकदम सनसनी, रविको विषय मुद्दा भन्दा नि सम्पत्ति शुद्धिकरणको मुद्दाले सबै नेताहरूको निद हराम भएको। हिजो भर्खरै तपाईँको चाहिँ नागार्जुनको मेयरमाथि अख्तियारले चलाइसक्यो भ्रष्टाचारमा मुद्दा, सम्पत्ति शुद्धिकरण पनि हालिसक्यो त्यहाँ पनि। अब जसलाई भ्रष्टाचार लाग्छ त्यो सम्पत्ति शुद्धिकरणमा गइहाल्यो कि अब होइन। त्यो भएर अब चाहिँ दुईवटा मुद्दा अब त डेन्जर भइहाल्छ हेर्नुहोस्।
एकैचोटि दुईटा मुद्दा।
अनि त्यो भएर त्यो फेरि नेपाली जनताको लागि राम्रो कुरा हो, देशको सुशासनको लागि राम्रो कुरा हो, तर नेताहरूको लागि त्यो चाहिँ निद हराम गर्ने विषय भएको छ। त्यसकारण पोखरा धाइरहेका छन् कि
अब जुन पोखराको लर्कोले धेरैको यति बेला निद हराम गरिरहेको छ, अब जाने क्रम निरन्तर अगाडि बढिरहेको छ, धेरैले अर्थात् राजसभाका नेताहरूले पनि बालेन हर्क जस्तोको साथ खोजिरहेको छ, रविले भित्रैबाट पनि उनीहरूलाई आएर बोल्दै हुन्थ्यो भन्ने आश गरिरहनु भएको छ। तपाईँलाई लाग्छ अहिलेका काठमाडौँका मेयर बालेन्द्र शाह पोखरा जाने कतिको सम्भावना देख्नुहुन्छ?
यो रवि र हर्क बालेनहरू एउटै होइनन्,
युवा मात्रै हुन्।
युवा मात्रै हुन्। रविले फरक किसिमको पोलिटिकल आइडियोलोजीको नेतृत्व गरेको छ भने बालेन हर्कले बालेनले फरक हो। यो तीन पक्ष हो। हर्क र गोपी हमाल, अरे सरी, हर्क बालेन र गोपी हमालमै धेरै कुरा फरक छ। गोपी हमाल र बालेनको काम गर्ने शैली एउटै छ। हर्कले बरु अलि दायाँ बायाँ गर्न खोजे, तर रविलाई हर्कले पनि साथ दिन्नन्, बालेनले पनि साथ दिन्नन्, गोपी हमालले पनि साथ दिन्नन्। ढुक्क भयो हुन्छ यसमा।
ठोकुवा हो यो।
ठोक्का हो, यसमा केही कन्फ्युजन छैन। बालेनको साथ पाउँछु भनेर नसोचे हुन्छ, बरु अरू पब्लिकले साथ दिएनन्, अरूले सपोर्ट गर्लान्, तर बालेनले यो विषयमा बालेनले बोले भनेर स्ट्याटस नक्कली बनाएर हाल्ने गर्नुभयो राजपाको साथीहरूले, तर बालेनले आजसम्म बोलेकै छैन, बोल्नेवाला पनि छैन। ढुक्क हुन्छ। बरु प्रचण्डले, बरु एमाले नै बरु सपोर्ट गर्ला, तर बालेनले रविलाई सपोर्ट गर्दैन।
भनेपछि हिरासतभित्र रहेका रबि लामिछानेले मनको लड्डु घिउसँग मात्रै खाए हुन्छ।
नखाए हुन्छ, मनको लड्डु घिउसँग मात्रै खाए हुन्छ। बालेनले रविको पक्षमा केही एक शब्द पनि बोल्नेवाला छैन, ढुक्क हुँदा हुन्छ। यसमा बोल्यो भने मलाई जे कारवाही हुन्छ म भोग्न तयार छु।
हामी भिडियोको अन्त्यमा पनि छौँ। अब अन्तिम पोखराबाट आउने सङ्केत के देख्नुहुन्छ, खुसीको कि दुखीको?
यस्तो छ, अब रबि लामिछाने आफैमा एउटा जटिल असाधारण राजनीतिक ब्याकग्राउन्डबाट आउनुभएको मान्छे, एकाएक आउनुभएको मान्छे, उहाँलाई जुन किसिमको ठुलो चोट लाग्यो त्यसले सिङ्गो नेपाली जनता पनि दुखी छन्, हामी पनि काहीँ न काहीँ दुखी छौँ। तर इन्भेस्टिगेसन भनेको कुरा चाहिँ सबैलाई बराबर हुनुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु। त्यस कारणले गर्दा पोखराबाट त्यति खुसीको खबर आउँदैन, दुःखकै खबर आउँछ। एउटा मुद्दामा छोड्यो भने अर्को मुद्दामा पूर्वपक्ष हान्छ। त्यस कारणले गर्दा अझ म के भन्न चाहन्छु भने खबर शुभ नै आओस् भनेर म शुभकामना चाहिँ दिन चाहन्छु। तर मेरो मनले के भनिरहेको छ, उहाँ पूर्वपक्षमा जाने कुरा लगभग फाइनल जस्तो मेरो मनले भनिरहेको छ। त्यस कारण खबर त्यति सुख आउँदैन पोखराबाट।
अब यति बेला सामाजिक सञ्जालमा जसरी दुईजना, एकपट्टि कान्छो न्यायाधीश अर्कोपट्टि युवा नेताको फोटो जोडिएको छ, त्यसमा चर्चा थिँदै थियो, तर तपाईँ पनि युवा हुनुहुन्छ, तपाईँ युवाले चाहिँ यति बेला निराश बनाउने शब्द बोल्नुभयो।
मैले निराश बनाएको होइन, बिचरा यति बेला चाहिँ हाम्रो जो श्रीमान हुनुहुन्छ उहाँलाई समेत एउटा किसिमको प्रेसर भयो क्या। अब युवा हुनुहुन्छ, तपाईँले यो गर्नै पर्छ भन्ने छ होइन, तर मुद्दा ती तिनवटा छ हेर्नुहोस्।
सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध छ। सङ्गठित अपराध भनेको मुद्दा हतपत धरौटी खोल्ने मुद्दा हुँदै होइन। फेरि हेर्नुहोस्, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि तुरुन्तै धरौटी खोल्ने मुद्दा होइन, यो भ्रष्टाचारसँग जोडिन्छ फेरि हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यति शुभ सङ्केत छैन होइन।
पोखराबाट सङ्केत राम्रो आउँदैन।
पोखराबाट सङ्केत राम्रो आउँदैन। हामी सबैले के बुझ्नु पऱ्यो भने पोखराबाट सङ्केत राम्रो आउँदैन। लगभग बरु अब रविको पक्षमा एउटा आन्दोलनको उभार नेपालमा तयारी त्यो देखियो, त्यही भन्न सकिन्छ। हेर्नुहोस्,
पोखराको फैसलापछि अर्थात् उनचेक बस सकिसकेपछि रविलाई काठमाडौँ ल्याउने तयारी चाहिँ के हो?
काठमाडौँ ल्याउने तयारी भनेको स्वर्णलक्ष्मी सहकारी काठमाडौँको त्यहाँको 40-40 लाख 80 लाखको ऋण लिएको भन्ने कुरा छ, सायद त्यसैको विषय होला, तर त्यो पनि टुङ्गाएर लगेको भन्ने छ अस्ति होइन। अब दुईवटा कुरा हो, अब उहाँलाई पूर्वपक्ष चलान भयो भने त काठमाडौँ ल्याउनै पर्यो, केन्द्रीय कारागारमा राख्ने हुन्छ जहाँसम्म लाग्छ केन्द्रीय कारागार, किनकि उपत्यका बाहिरका कारागारहरू अलि असुरक्षित पनि मानिन्छ विभिन्न हिसाबले। केन्द्रीय कारागारमै त गोली चल्यो, तपाईँको चाहिँ युनिस अन्सारीलाई कारागारभित्रै गोली हान्न खोज्यो भनेपछि तपाईँको चाहिँ पोखरातिर अलि असुरक्षित मानिन्छ, जिल्ला कारागारहरू अलि त्यसरी मानिनेको भावनाले उहाँलाई सायद पूर्वपक्ष चलान भए पनि काठमाडौँ ल्याइन्छ, त्यसमा त ऊ छैन।
भनेपछि तपाईँले जसरी आम जनतालाई बुझाउने प्रयास गर्नुभयो, तर तपाईँले के बुझाइदिनु भयो भने पोखराकै फैसला अन्तिम फैसला होइन भन्ने चाहिँ तपाईँको तर्क
हो, अन्तिम फैसला होइन, त्यो पूर्वपक्ष पठाउने कि त्यो भित्र राख्ने र निकाल्ने मात्रै कुरा हो, त्यो अन्तिम होइन। फैसला त 1-1.5 वर्ष लाग्छ, 1-1.5 वर्षपछि कसले अहिले छोड्दा पनि के हो भने त्यो धरौटी भनेको आफैमा मुद्दा हो। धरौटी भनेको एउटा तारेक जस्तो हो कि, तारेकमा छोडेको धरौटी भनेको
अनि धरौटीमा छोड्यो भने उहाँको चाहिँ संसद पदहरू अनि यो के निलम्बन नै हुन्छ।
सबै निलम्बन हुन्छ। फैसला नआएसम्म, सफाइ नपाएसम्म फैसला संसद हुन पाइँदैन। संसद पद स्वतः निलम्बन भइसक्यो, त्यहाँमाथि अब फेरि त्यो निलम्बन भएकोमा फर्किने भन्ने अवस्था छैन। भोलि तत्कालै उहाँले सफाइ पाउनु भने फर्किने हुन्छ, नत्र त्यहाँ त अर्को निर्वाचन हुन्छ फेरि।
हस्, समय समाप्तको लागि धन्यवाद।
धन्यवाद।